एमसीसी बारे व्याख्यात्मक घोषणा जनठगी धन्दा हो, केपी ओलीको भनाई। भारतबाट तेल र ग्यासको मूल्य फेरि बढेर आयो, कति पुग्यो त मूल्य? सम्पूर्ण जानकारी आजको समाचारमा। युक्रेनबाट 5 लाखभन्दा धेरै मानिस भागे, युद्ध कायमै वैदेशिक रोजगारीमा जाने बढे, 6 महिनामा 1,67,000 बाहिरिए। कोरियामा नेपालबाट पनि मौसमी कामदार ल्याइने। एमसीसी अनुमोदनको विरोधमा 8 राजनैतिक दलले प्रदर्शन गर्ने। युक्रेन युद्धमा एक भारतीय विद्यार्थीको मृत्यु, खाना लिन बङ्करबाट निस्किएका थिए। रेल सम्बन्धी अध्यादेश निष्क्रिय, उद्घाटनको मिति अनिश्चित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 2 गतेदेखि व्यावसायिक उडान सञ्चालन हुने। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता कुराको कानुनलाई मतलब हुनुहुँदैन, रेखा थापाको भनाई। टिकटकले भिडियोका लागि अवधि 3 मिनेट बढाएर 10 मिनेट पुर्याउने। काङ्ग्रेसप्रति ओलीको कटाक्ष, कहिले छोरीलाई बोक्ने कहिले बाउलाई बोक्ने, म्यादी प्रहरीको म्याद 40 दिनको हुने, तलब प्रहरी जवान सरह। काठमाडौँ तराई द्रुत मार्ग सुरुङ निर्माणको काम सुरु, भीम रावलले आफूलाई हिरो देखाउन खोजेको ओलीको टिप्पणी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, यो चुलबुले मिडिया डट कमको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। र अब सदैव बिहान ताजा र महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। समाचारको सुरुमा ग्यास र पेट्रोल फेरि मूल्य बढेको प्रसङ्ग। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई ग्यास र पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएर पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको जनाउँदै आइओसीले मंगलबार मूल्य बढाएर पठाएको हो। मंगलबार पठाएको मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 3 रुपियाँ 89 पैसा, डिजलमा 3 रुपियाँ 8 पैसा, मट्टीतेलमा 10 रुपियाँ र 30 पैसा बढेर आएको छ। हवाई इन्धनमा प्रति लिटर 3 रुपियाँ 32 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 99 रुपियाँ 17 पैसा बढेको छ। निगमका प्रवक्ता विनीतमणि उपाध्यायले भने मूल्य समायोजन नहुँदा निगमलाई 15 दिनमा 3 अर्ब 8 करोड 41 लाख रुपियाँ घाटा देखिन्छ। यो घाटा अहिलेसम्मकै उच्च हो। निगमका अनुसार मूल्य समायोजन नहुँदा अहिले पेट्रोलमा प्रति लिटर 20 रुपियाँ 52 पैसा, डिजेलमा 16 रुपियाँ 8 पैसा, एलपी ग्यासमा प्रति सिलिन्डर 665 रुपियाँ 34 पैसा घाटा छ। मट्टीतेल हवाई इन्धनमा भने मूल्य बढे पनि नाफामै रहेको निगमले जनाएको छ। त्यसै गरी अब रेखा थापाको प्रसङ्ग। अभिनेत्री रेखा थापाले बालबालिकालाई कानुन त सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार हुने भएको बताएकी छन्। नेपाली चलचित्रका नायक पल शाह र पीडित भनिएकी एक गायिकाको मुद्दालाई लिएर सामाजिक सञ्जालमा अनेकन विचार, आलोचना र टिक्का टिप्पणी भइरहेका बेला अभिनेत्री थापाले सामाजिक सञ्जाल मार्फत यस्तो बताएकी हुन्। उनले आफ्नो फेसबुकमा लेखेकी छन्, 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानुन त सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। रेखा लेख्छिन्, कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता नैतिकवादी कुराको कानुनलाई मतलब हुनुहुँदैन। समाजको आडम्बर त कुरा गरी साध्य छैन। केटी मान्छे भनेपछि दुनियाँभरि कतै नभएका नैतिक मापदण्ड र हिलो छ्याप्ने प्रचलन लज्जाजनक रूपमा नेपालमा व्याप्त छ, उनले भनेकी छन्। दर्शकवृन्द, रेखा थापाको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने I am with Rekha Thapa भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरोथाईले यान्त्रिक परीक्षण उडान सम्पन्न गरेसँगै बसद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। वैशाख 1 गते नेपाल वायु सेवा निगमको वाइट बडी जहाज मार्फत परीक्षण उडान गरिने गरी प्राधिकरणले जनाएको छ। विमानस्थलबाट हवाई उडान सञ्चालन गर्न प्राधिकरणले एयर स्पेस र रुट डिजाइन फ्लाइट प्रोसिड्योर सबै तयारी गरिसकेको र जेठ 2 गते अगाडि सबै काम सकिने प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। रुसी सैनिक प्रवेश गरे यता युक्रेनबाट 5 लाखभन्दा बढी मानिसहरू भागेर अन्यत्र गएका छन्। कम्तीमा 352 सर्वसाधारण मारिएका छन्। तीमध्ये 14 जना बालबालिकाहरू पनि छन्। त्यस्तै 70 जना युक्रेनी सैनिकहरू मारिएको बताइएको छ। 5 लाखभन्दा धेरै शरणार्थीहरू युक्रेनबाट भागेर छिमेकी देशतर्फ गएका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्त फिलिपियो ग्रान्डीले भनेका छन्, संयुक्त राष्ट्रसङ्घका अनुसार रुसी सेना युक्रेनमा प्रवेश गरेदेखि ती मानिसहरू भागेर सुरक्षित स्थानतर्फ गएका हुन्। यसबीचमा मृत्यु हुनेको सङ्ख्या 352 पुगेको छ। पोल्यान्ड, हङ्गेरी, स्लोभाकिया, रोमानिया र मोल्दोभाका सीमा क्षेत्रमा रहेका प्रवेश नाकामा अहिले पनि सर्वसाधारणहरू चढेका कार तथा बसको लामो जाम नै परेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। तर पैदल यात्रा गरेर सीमा पार गर्नेहरूको सङ्ख्या पनि ठूलो छ, उनले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता संसदबाट पारित भएको विरोधमा 8 राजनीतिक दलले देशव्यापी प्रदर्शन र सभा गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी केन्द्र समाजवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा, राष्ट्रिय जनमोर्चाको मङ्गलबार बसेको बैठकले एमसीसी राष्ट्रघाती रहेको भन्दै देशव्यापी प्रदर्शन र विरोध सभा गर्ने भएका हुन्। 8 दलीय मोर्चाले एमसीसी संसदबाट अनुमोदन गर्न नेकपा एमाले संसद घेराउको बहानामा सघाएको पनि आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, एमसीसी संसदबाट पारित हुँदै गर्दा नेकपा एमाले त्यसका विरुद्ध सङ्घर्ष गर्नुको सट्टा बेल घेराउको बहानामा सम्झौता पारित गर्न सघाउ पुर्याउने कार्य गरी नेपाली जनता र राष्ट्रप्रति अन्तर्घात गरेको छ, उनले भनेका छन्। त्यसै गरी अब म्यादी प्रहरीको प्रसङ्ग। 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना हुने म्यादी प्रहरी कर्मचारीको कार्यविधि घटाउने तयारी भएको छ। विगतमा म्यादी प्रहरीको कार्यावधि 55देखि 60 दिन 2 महिनाको हुन्थ्यो। त्यसपटक भने 1 महिना वा 40 दिन मात्र बनाउने तयारी गरिएको छ। तलब सुविधा पनि सोही अनुसार उपलब्ध हुनेछ। म्यादी प्रहरीलाई प्रहरी जवान सरह करिब 24,000 तलब, पोसाक भत्ता 5,000 र खाजा खर्च उपलब्ध गराउने व्यवस्था छ। एक हप्तादेखि 10 दिनसम्म तालिम प्रशिक्षण गराइन्छ भने प्रहरी प्रधान कार्यालयका अनुसार यसमा बजेट र निर्वाचन अवधिलाई मुख्य कारण देखाइएको छ। निर्वाचन आउन 75 दिन बाँकी छ। सो अगावै म्यादी प्रहरीलाई हप्तादेखि 10 दिनको तालिम दिइसक्नुपर्ने हुन्छ। विगतमा 2 महिनाको तलब सुविधा सहित म्यादीलाई विदाई गरिन्थ्यो, तर यसपटक 1 महिना 10 दिनभित्र विदाई गर्ने तयारी भएको नेपाल प्रहरीको निर्वाचन सुरक्षा कार्य योजनामा उल्लेख गरिएको छ। त्यसै गरी अब अर्को समाचार। टिकटकले भिडियोको अवधि 10 मिनट पुर्याउनका लागि काम गरिरहेको टेकक्रन्चले जनाएको छ। टिकटकले विगत 7 महिनादेखि परिवर्तनको परीक्षण गरिरहेको यो आधिकारिक लन्च आउन लागेको हो। योभन्दा अगाडि टिकटकको भिडियो अधिकतम 3 मिनटको अवधिसम्म मात्र हेर्न मिल्थ्यो, त्यो पनि 2021 को जुलाईमा परिवर्तन गरिएको हो। योभन्दा पहिले 60 सेकेन्ड र त्योभन्दा पहिले 15 सेकेन्डसम्मको भिडियो राख्न मिल्थ्यो। हामी हाम्रा समुदाय र टिकटकको अनुभवलाई थप चुस्त बनाउनका लागि सोचिरहेका छौँ। गत वर्ष हामीले लामो भिडियो ल्यायौँ, थप सामग्री राख्न र टिकटकबाट आनन्द लिनका लागि यसो गरिएको हो, टिकटकका प्रवक्ताले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। युक्रेन र रुसबीच जारी भिडन्तमा परी एक भारतीय विद्यार्थीको निधन भएको छ। बङ्करबाट खाना लिन गएका ती विद्यार्थीको दोहोरो गोली हानाहानमा मृत्यु भएको भारतको विदेश मन्त्रालयले जनाएको छ। भारतीय दूतावासले जसरी पनि आजै किप छाड्न एडभाइजर जारी गरेको छ। भारतमा 20,000 बढी भारतीय विद्यार्थी रहेको बताइएको छ। त्यसै गरी अब अर्को समाचार। जनकपुर जयनगरसम्म रेल सञ्चालन गर्न सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। अध्यादेश निष्क्रिय भएपछि रेलको औपचारिक उद्घाटनको मिति तय गर्न कानुनी अडचन भएको छ। फागुन 1 देखि जयनगर जनकपुरसम्म ड्राई रन रेल दैनिक एकपटक सञ्चालन भइरहेको छ। ड्राई रनको सफलता पश्चात यसै महिनाको दोस्रो साताभित्र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरिने तयारी गरिरहेका थियौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भने, उद्घाटन गरेर मात्र हुँदैन, रेल सेवा सञ्चालन गर्न कानुन चाहिन्छ। कानुन अध्यादेश निष्क्रिय भएकाले तत्काल यात्रुसहित रेल सञ्चालन गर्न नसकिन जानकारी गराएका हुन्। पुनः कानुनको व्यवस्था भएमा उद्घाटनको मिति तय गरिने उनले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौता संसदबाट पारित गर्दा सत्ता गठबन्धनले गरेको 12 बुँदे व्याख्यात्मक घोषणाले जनता झुक्क्याउने ठगी धन्दा भनेका छन्। संसदबाट एमसीसी पारित भएको 2 दिनपछि पत्रकार सम्मेलन गर्दै ओलीले यसो भनेका हुन्। सत्ता गठबन्धनको 12 बुँदे व्याख्यात्मक घोषणा जनतालाई अल्मल्याउने र झुक्क्याउने ठगी धन्दा मात्रै हो, यसले कुनै किसिमको कानुनी र संवैधानिक हैसियत राख्दैन। उनले भने, एमसीसीबारे अमेरिकासँग द्विपक्षीय सम्झौता भएको हो, एकपक्षीय घोषणाको कुनै अर्थ हुँदैन, यो जनतालाई छारो हाल्ने काम मात्रै हो। ओलीले एमसीसी सम्झौता जनतालाई थाहा दिनका लागि संसदमा लगिएको पनि बताए। उनलाई जनतालाई थाहा दिन एमाले एमसीसी सम्झौता संसदमा लग्यो, खुसुक्क लागू गर्न सकिने कुरालाई राष्ट्रिय महत्त्वको विषय बनायो भनेर आलोचना गरिएको छ। उनले भने, अहिले निर्लज्ज रूपमा हल्ला चलाइयो, ओली सरकारले संसदमा पेश गरेर गल्ती गर्यो भने। दर्शकवृन्द, एमसीसीको विपक्षमा हुने सबैजनाले कमेन्टमा रिजेक्ट एमसीसी भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, उदयपुरको ताप्ली गाउँपालिकामा बर्ड फ्लू भेटिएको छ। उदयपुरमा पहिलो पटक बर्ड फ्लू भित्रिएको हो। ताप्ली गाउँपालिका वडा नम्बर 3 गामेका किसानले पालेको लोकल कुखुरा, परेवा, चर्की र जङ्गली पशुपक्षीमा सङ्क्रमण पाइएको हो। 1600 भन्दा बढी कुखुरा मरेका छन्। केही दिनअघि स्थानीय होमबहादुर मगर, चक्रबहादुर मगर, बमबहादुर तामाङ लगायतले पालेका कुखुरा धमाधम मर्न थालेपछि परीक्षण गर्दा बर्ड फ्लू देखिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ उदयपुरका प्रमुख डाक्टर अजय शाहले जानकारी दिए। त्यस क्षेत्रमा 1625 पंक्षी मरेको शाहले बताए। कुखुरा मरेको जानकारी पाए लगत्तै बर्ड फ्लूको आशंकामा स्थानीयको रियर्स कुखुरा 20वटा, जङ्गली पंक्षी 5वटा र परेवा 3वटा नमुना परीक्षणका लागि विराटनगर पठाइएको थियो। त्यसै गरी अब अर्को समाचार, कोभिड-19को असर कम भएसँगै वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या पनि बढ्न थालेको छ। जसअनुसार गत साउनदेखि पुससम्म 1,67,513 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो करिब 11 गुणा बढी हो। 2077को साउनदेखि पुससम्म 15,049 जनाले वैदेशिक रोजगारका लागि अन्तिम स्वीकृति लिएका थिए। यसै गरी अब अर्को समाचार, काठमाडौँ तराई मधेस द्रुत मार्गमा पर्ने सुरुङ मार्गको निर्माण सुरु भएको छ। द्रुत मार्गमा 3वटा सुरुङ बन्ने डिजाइन गरिएको छ। द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मा पाएको नेपाली सेनाका अनुसार द्रुत मार्गको प्याकेज 1 र 2 को सुरुङ मार्गको डिजाइन सम्पन्न भई स्वीकृति समेत भइसकेको छ। सैनिक प्रवक्ता नारायण सिलवालले सुरुङ मार्गका दुईवटै प्याकेजको डिजाइन तथा स्वीकृत भई साइट क्लियरेन्स प्रिपेरेसन तथा क्याम्प स्थापना गरी अहिले सुरुङ मार्ग निर्माण सुरु भएको जानकारी दिएका छन्। त्यसै गरी आजको अन्तिम समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलले एमसीसीबारे गरेको गतिविधिलाई व्यक्तिगत रूपमा हिरो बनाउन खोज्ने अभिप्राय भनेका छन्। आज राजधानीमा पत्रकार सम्मेलनमा बोल्दै उनले रावलको गतिविधि अनुशासन विपरीत भने। भीम रावलले एक पृथक गतिविधि गरेर आफूलाई व्यक्तिगत रूपमा हिरो देखाउन खोज्नु भएको छ। पत्रकारको प्रश्नमा ओलीले भने, कुनै पनि बहानामा चाहे यो राष्ट्रवादको नाममा होस्, पार्टी निर्णय विपरीतको क्रियाकलाप अनुशासनभित्र पर्दैन। भीम रावल एमालेको सल्लाहकार परिषदको सदस्य भएको उल्लेख गर्दै आत्मकेन्द्रित आत्मप्रचारक क्रियाकलापमा लागेको टिप्पणी गरे। उनले भने, भीम रावलले आत्मकेन्द्रित आत्मप्रचारक अनुचित र अनुशासनविहीन क्रियाकलाप गर्नुभएको छ। नेकपा एमाले सदन बहिष्कार गर्दै आउँदा पनि रावलले एमसीसीबारे संसदमा बोलेका थिए। उनले एमसीसीको विरोधमा उत्रँदै आएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।